नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। लगातारको वर्षाले मुलुकभरको जनजीवन अस्तव्यस्त भएको छ। वर्षा नरोकिएपछि तराईका अधिकांश जिल्ला डुबानमा परेका छन्। हजारौं सर्वसाधारण विस्थापित भएका छन्। लगातारको वर्षाले सडक अवरुद्ध हुँदा उद्धारमा समेत कठिनाई भएको छ। डुबानमा परेका स्थानमा विद्युत र सञ्चार सम्पर्क समेत विच्छेद भएको छ। बाढी पहिरोबाट 3 दिन यता 49 जनाको मृत्यु भइसकेको छ। 17 जना बेपत्ता छन् भने 13 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन केन्द्र प्रमुख शंकरहरि आचार्यले जनाउनु भएको छ। हालैसम्म सबैभन्दा बढी सुनसरीमा 8 जनाको मृत्यु भएको छ। यस्तै रौतहटमा 7, मोरङमा 5 तथा झापा, बाँके र सिन्धुलीमा 4-4 जनाको मृत्यु भएको विपद व्यवस्थापन महाशाखाले जनाएको छ। रौतहटमा बाढीले जीप बगाउँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। परोरा गाउँपालिकाबाट गर्भवती लिएर स्वास्थ्य चौकी जाँदै गरेको जीप राजपुर 3मा भेलले बगाएको हो। भेलमा पर्दा परोरा 3 का चन्दन किशोर सिंह, उनकी गर्भवती श्रीमती शर्मिला, 3 वर्षीय छोरी आमा 54 वर्षीय सुनिता यादव, काकी 38 वर्षीय ललिता यादव र भाइ 25 वर्षीय सरोज यादवको मृत्यु भएको मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। शर्मिलालाई सुत्केरी गराउन बिहान राजपुर फरहदवा स्थित स्वास्थ्य चौकी लैजाँदै गर्दा भारतीय टाटा सफारी जीप भेलमा परेको थियो। यस्तै सुर्खेतको गर्भाकोट 6 ओडाखोलीमा आज बिहान पहिरो खसेर घर बगाउँदा 83 वर्षीय गुमान सिंह बुढा, 14 वर्षका विक्रम बुढा र 12 वर्षका चरण बुढाको मृत्यु भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले भोलिबाट मौसममा क्रमिक सुधार आउने जनाएको छ। महाशाखाका मौसमविद वरुण पौडेलले पूर्वी भागमा आजै साँझबाट वर्षा कम हुँदै जाने बताउनुभयो। मध्य र पश्चिम क्षेत्रमा भने आज राति भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। वर्षाका कारण लमही स्थित पश्चिम राप्ती, नारायणीको पूर्वी राप्ती, बबई लगायतका पानीको सतहले खतराको तह पार गरेको र अझै बढ्न सक्ने मौसमविद पौडेलले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाले ती नदीहरूमा चेतावनी स्वरूप साइरन बजाएको छ। अझै पानीको सतह बढ्न सक्ने भएकाले नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीले उठाएका माग र मुद्दाको पक्षमा आफू रहेको बताउनु भएको छ। डाक्टर केसीको जीवन रक्षाको माग गर्दै दाहाललाई भेट्न गएका प्रतिनिधिसँग उहाँले काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नदिने र मनमोहन मेडिकल कलेजलाई सरकारले खरिद गर्नुपर्ने माग सकारात्मक रहेको बताउनुभयो। कतिपय कानुनी र प्रशासनिक जटिलताका कारण डाक्टर केसीले उठाएका माग सम्बोधन हुन नसकेको भन्दै उहाँले अब ऐनमा त्यसबारे ठोस व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष दाहालले आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेर डाक्टर केसीको अनसन तोडाउन पहल गर्ने बताउनुभयो। भेटमा प्रतिनिधि मण्डलले डाक्टर केसीको स्वास्थ्य अत्यन्त कमजोर हुँदै गएकाले माग सम्बोधन गरी अनसन तोडाउने पहल गर्न अध्यक्ष दाहालसँग आग्रह गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महान्यायाधिवक्ता रमन श्रेष्ठले पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष श्रेष्ठले आज राजीनामा पत्र बुझाउनु भएको हो। आफ्नो राजीनामा स्वीकृत भइसकेको श्रेष्ठले जानकारी दिनुभयो। महान्यायाधिवक्ताका रूपमा श्रेष्ठले 1 वर्ष र 1 हप्ता बिताउनु भएको छ। सरकारले आजै साँझसम्म महान्यायाधिवक्ता सिफारिसको तयारी गरेको स्रोतले जनाएको छ। सरकारका कानुनी सल्लाहकारका रूपमा रहेका महान्यायाधिवक्ता सरकार परिवर्तन भएपछि परिवर्तन हुने गरे पनि श्रेष्ठ देउवा नेतृत्वको सरकारमा पनि केही समय महान्यायाधिवक्ताको रूपमा रहनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले उहाँलाई महान्यायाधिवक्ता नियुक्त गरेको थियो। अवैध रूपमा ल्याइएको 8 किलो सुनसहित 2 जनालाई नुवाकोट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवा उत्तरगया गाउँपालिका 5 का 37 वर्षीय दीपक घले र पार्वतीकुण्ड गाउँपालिका 5 का 27 वर्षीय फुर्बु तामाङ रहेका छन्। विदुर नगरपालिका 10 भैँसेमा बा 55 प 80 67 नम्बरको पल्सर मोटरसाइकलको चक्कामा लुकाएर ल्याएको अवस्थामा सो परिमाणको सुन फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख वीरेन्द्र कुमार बस्यालले जानकारी दिनुभयो। चिनको केरुङ हुँदै रसुवा गढी नाकाबाट भित्रिएको सुनको बजार मूल्य 3 करोड 80 लाख रुपैयाँ पर्न आउँछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।